नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज पनि म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसनको लागि नोटिफिकेसन बेल आइकनमा प्रेस गर्न पनि विनम्र अनुरोध गर्दै आजको भिडियो सुरु गर्नेछु। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ? असार 1। यस प्रावधान अनुसार 7वटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 78 असार 1 गते सम्बन्धित प्रदेशसभा समक्ष बजेट प्रस्तुत गरिएको। कोभिड-19 को महामारी बीच अर्थतन्त्रमा आएको संकुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थाका लागि बजेटको व्यवस्था गरिएको। खर्चका स्रोतमा भएको संकुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको। कुन प्रदेशले कति रकमको बजेट प्रस्तुत गरे? कुल बजेट। प्रदेश नम्बर 1 रु 32 अर्ब 46 करोड 92 लाख। प्रदेश 2 रु 33 अर्ब 79 करोड 14 लाख। बागमती प्रदेश 57 अर्ब 72 करोड 9 लाख। गण्डकी प्रदेश 30 अर्ब 3 करोड 94 लाख। लुम्बिनी प्रदेश 40 अर्ब 95 करोड 97 लाख। कर्णाली प्रदेश 36 अर्ब 54 करोड 66 लाख। सुदूरपश्चिम प्रदेश 30 अर्ब 33 करोड 94 लाख। 2 नम्बर, नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? विक्रम सम्वत 2078 जेठ 9 गते। 3 नम्बर, चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? नेपालमै दर्ता गर्न पाउने। सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको। यो व्यवस्थाले नेपालमा वर्षौंदेखि हुँदै आएका अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त भएको। 6 नम्बर, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12। यस वर्ष सन् 2021 को नारा nurse a voice to lead a vision for future health care रहेको। मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनका अवसरमा हरेक वर्ष यो दिवस मनाउने गरिएको। 5 नम्बर, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद, भारत। 6 नम्बर, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको। 7 नम्बर, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? 37.7%, रु 16 खर्ब 7 अर्ब। आर्थिक वर्ष 77-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल गार्हस्थ उत्पादनमा सबैभन्दा ठूलो हिस्सा बागमती प्रदेशको रहने अनुमान विभागको रहेको। त्यस्तै राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा कर्णाली प्रदेशको हिस्सा 4.1%, 1 खर्ब 72 अर्ब रहने अनुमान। आर्थिक वर्ष 76-77 मा जस्तै आर्थिक वर्ष 77-78 मा पनि बागमती प्रदेशपछि कुल गार्हस्थ उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश 1 लुम्बिनी प्रदेश, प्रदेश 2 गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका। 8 नम्बर, राज परिषदको खारेजी कहिले भएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। 9 नम्बर, हात्तीमा चढी लामो स्किटको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? सन् 1982 नेपाल। 10 नम्बर, नेपाली सिक्काको इतिहासमा पहिलो पटक अंग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 साउन, 1 रुपियाँको सिक्का। 11 नम्बर, आर्थिक वर्ष 77-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश 4.7%। 7 प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष 77-78 अनुमानित। प्रदेश 1 3.6%, प्रदेश 2 3.5%, बागमती प्रदेश 4.7%, गण्डकी प्रदेश 3.6%, लुम्बिनी प्रदेश 3.9%, कर्णाली प्रदेश 3.6%, सुदूरपश्चिम प्रदेश 3.7%। 12 नम्बर, विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेजर्स, उपविजेता धनगढी AFC। उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपैयाँ र उपविजेता धनगढी एफसीले 15 लाख रुपैयाँ प्राप्त गरेका। 13 नम्बर, नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान उपमहानगरपालिका। 14 नम्बर, नेपाल सरकारद्वारा नेपाल सम्मतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2065 कार्तिक 8 गते। 15 नम्बर, नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2063 पुस 15 गते। 16 नम्बर, एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2062। 17 नम्बर, स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217। संविधानको धारा 217 मा कानून बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिकाले गाउँपालिकाका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको, साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको। 18 नम्बर, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध। 19 नम्बर, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। 20 नम्बर, नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2063 जेठ 13, वन विज्ञान अध्ययन संस्थान हेटौडा। 21 नम्बर, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोग अभिसन्धिमा कहिले हस्ताक्षर भयो? सन् 2010 अक्टोबर 29, जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्रिय भएको। 22 नम्बर, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिने दस्तुरलाई के भनिन्थ्यो? पानफुल। 23 नम्बर, नेपालमा ऱ्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027, विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको। 24 नम्बर, एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2006 नोभेम्बर 10। 25 नम्बर, कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? मुलुकी ऐन 2020। 26 नम्बर, नेपालकै सबैभन्दा ठूलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्ला, 2078 वैशाख। 1,50,000 वर्गमिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150 देखि 250 सम्म कामदारले रोजगारी पाएका। बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको। 27 नम्बर, प्रोक्सिमा बी भनेको के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो रहेको। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको। 28 नम्बर, हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। 29 नम्बर, डोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2017 अगस्त। 30 नम्बर, इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? इब्राहिम राइसी। सन् 2021 जुन। इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइसी इरानको राष्ट्रपति चयन भएका। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्यधिक मत प्राप्त गरी विजयी बनेका।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको। आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँहरूलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस क्यानगुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।